नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा यतिखेर विभिन्न विषयमा बहस चलिरहेको छ। खास गरी राजतन्त्र पक्षधरहरू सडकमा उत्रिएपछि गणतन्त्र पक्षधर अर्थात् प्रमुख राजनीतिक दल र नेताहरू राजतन्त्र पक्षधर विरुद्ध खनिएको देखिएको छ। संविधान विपरीत यिनीहरू लागि परे, यिनलाई थुन्नुपर्छ, जेल हाल्नुपर्छ, शान्त बस्नुपर्ने मान्छे उफ्री पाफ्री गर्ने, यस्ता खालका शब्दहरू पनि आएका छन्। अर्कोतिर सरकारले जनताको सेवाका लागि काम गर्ने भन्दा पनि आफ्नो स्वार्थका लागि काम गरेको भन्ने आरोप पनि छ। लोड सेडिङ मुक्त गराउने एउटा पाइनियरको रूपमा परिचित कुलमान घिसिङलाई थोरै समय बाँकी हुँदा निकालिएको छ। महानगरपालिकाको मेयरले काम गर्न पाइन कर्मचारी नदिएर भनेर भनिरहेका छन्, तर सरकारले तैँले यही कर्मचारीबाट काम गर्ने भए गर, नभए हुँदैन भनिरहेको छ। यी यावत कुराहरूले गर्दाखेरि पनि सरकारको कार्यशैलीप्रति पनि असन्तुष्टि छ। यी असन्तुष्टिका बीचमा राजतन्त्र पक्षधरहरू मौलाएको पनि देखिन्छ। के अहिले राजतन्त्र फेरि सम्भावना छ? सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषयमा पुनरावलोकन हुने सम्भावना छ त? आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अहिलेको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक, संविधानविद, राष्ट्रिय सभाका पूर्व सदस्य रामनारायण बिडारी। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
सामान्य छ।
सामान्य छ? अनि अहिलेको यो पछिल्लो देशको स्थितिलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? सबै जुर्मुराइरहेका छन्, अब राजतन्त्रवादीहरूले त अथवा राजतन्त्र पक्षधरहरूले त केही गर्न लागे कि के हो भन्ने सबै अब पूर्व सांसददेखि लिएर संविधान सभाका पूर्व सभासदहरूदेखि लिएर संविधान सभा परिषददेखि लिएर सबै राजनीतिक दलहरू निकै आत्तिएको जस्तो पनि देखिन्छ नि। एउटा जुलुस निकालेर मान्छे सडकमा आउने बित्तिकै राजालाई एयरपोर्टबाट स्वागत गरेर अलिक परसम्म लैजाने बित्तिकै त्यति धेरै आत्तिनुपर्ने आवश्यकता थियो?
आत्तिएको त जस्तो लाग्दैन मलाई। छलफल चाहिँ सबै ठाउँ किन चल्नु पर्यो भने राजाले वचनबद्धता गरेका थिए, म सामान्य नागरिक भएर बस्न पाऊँ। त्यो बेलाको राजनैतिक दलहरूले सहमति गरेका थिए, ठिक छ, जनताको हैसियतले, सचेत जनताको हैसियतले तपाईँ नेपालको भूमिमा बस्न सक्नुहुन्छ, तपाईँलाई कुनै पनि मुद्दा चलाइँदैन, तपाईँको सम्पत्ति जफ्त पनि गरिन्न। संसारको इतिहासमा त सामन्तहरूले शासन गरेको बेलाको सम्पत्ति जफ्त हुन्छ। सामन्तहरू अथवा राजतन्त्रलाई हटाएपछि उनीहरू देश छोड्छन्, संसारको इतिहास त्यही छ। अनि तिनीहरूको सम्पत्ति जफ्त हुन्छ, देश छोड्छन् र तिनीहरूलाई विभिन्न प्रकारका मुद्दा लाग्छ शासनकालमा गरेका अपराधहरू। जस्तो तपाईँको भीमबहादुर यज्ञबहादुरहरूलाई बोले बापत, पञ्चायती व्यवस्थाको विरोध गरे बापत हत्या गरियो, त्यसलाई फाँसीको सजाय भनियो। नमिता सुमिताको हत्या सार्वजनिक रूपमा राजतन्त्रले त्यस्तो जघन्यतासहित गर्यो। प्रवीण गुरुङको हत्या गर्यो गाडी थियो।
होइन, त्यो त सहमति थियो, जे सहमति थियो त्यही भयो।
त्यसकारणले यी सबै कुराले गर्दा सुन्नु न,
सहमति अनुसार उनलाई केही पनि गरिएन।
गर्ने थिएन हो।
अब 17 वर्ष त बोलेनन् नि।
अब अहिले राजाको हैसियतले हिँड्छु म र महाराज धिराज भन्नुपर्छ मलाई भनेको उनले नभनेको भए बिचरा दुर्गा प्रसाईहरूले कसरी भन्थे, मलाई मेरो नाउँ नलिनु, मेरो कुरा नगर्नु, ए कान्छा हो भने भए हुन्थ्यो नि। राजा ज्ञानेन्द्र नेपालको उद्योगी व्यवसायी हो, उहाँलाई त्यो अनुसार राज्यले सम्मान गरे हुन्छ। तर राजा, सरकार, कसको सरकार, महाराज यस्तो भनेर अब गद्दी चढ्न नपाए पनि राजतन्त्रका मतियारहरूको सवारी साधनलाई छानो उधारेर त्यसबाट टाउको निकालेर हिँड्नुपर्ने त अवस्था थिएन, होइन? त्यो गर्नु पर्दैन थियो। त्यसको पछाडि एउटा षड्यन्त्र छ भन्ने हो। त्यो षड्यन्त्र कसले गर्यो भन्दा राजतन्त्रका मतियारहरूले गरे। के को नाउँमा गरे भन्दा धर्मको नाउँमा गरे। यी धार्मिक मान्छे त होइनन्, यिनीहरू जम्मै धर्मका नाममा देशका मा भाँडभैलो गर्ने मान्छे हुन्। अहिले हिन्दू धर्मावलम्बी, म पनि हिन्दू धर्मावलम्बीको छोरो, मलाई के असर परेको छ धर्मनिरपेक्षता भन्ने शब्दले? पशुपति जान मलाई रोकिया छ कि? मेरो चाहिँ घरमा शालिग्राम पूजा गर्न रोकिया छ कि? मेरो बाको श्राद्ध गर्न रोकिया छ कि? के रोकिया छ मलाई भने उसलाई हिन्दू चाहिए किन भन्दा राजा चाहिए, राजा मात्रै चाहिए भन्नलाई लाज लागेर हिन्दू सहितको राजा भने। अनि इन्डियालाई पनि, इन्डियाका केही राजनीतिक दलका केही नेताहरूलाई नेपालमा हिन्दूका नाममा राजा राख्न पाइयो भने हिन्दूहरूको सबै तारतम्य इन्डियामै छ, जे जे स्वामी भन्नुहोस्, अनि हामीले यहाँ त्यहीँबाट घुमाएर शासन गर्न सक्छौँ, प्रभाव पार्न सक्छौँ भनेर होला सम्भव छ।
अर्थात् उताको पनि सपोर्ट छ, उताको पनि सपोर्ट छ, हो।
देखियो, उसको सपोर्ट भएको कुरा त जुलुसमा बहालवाला मुख्यमन्त्री, भारतको बहालवाला मुख्यमन्त्रीको फोटो लिएर त देखाए त, त्यो फोटो लिनेलाई को हो कारवाही त गरेनन् नि त आयोजकले। त्यो आयोजकको निर्णयअनुसार राखेको हो, त्यो आयोजकको निर्णय बेगर राखेको भए त त्यो मान्छे त कारवाही हुन्थ्यो नि।
कारवाही हुन्थ्यो, त्यो मान्छेको कारवाही हुन्थ्यो। अर्थात् उसले पनि मेरो फोटो किन राखेको भनेर क्वेसन गर्थ्यो होला, क्वेसन पनि भएन, कारवाही पनि भएन।
त्यस कारणले यो त्रसित भएको चाहिँ होइन, यो छलफल गर्नुपर्ने विषय बन्यो, छलफल गर्नुपर्ने विषय बन्यो। अब कहाँ कहाँ छलफल गर्ने भन्दा सदनमा हुनेले सदनमा गरे, पत्रकारितामा हुनेले पत्रकारितामा गरे, होइन, अब विभिन्न ठाउँमा गरे।
होइन, जस्तो छ नि अहिले उनीहरू ठिक छ, राजा जान हुँदैन थियो त्यसरी, पूर्व राजा त्यसरी जान हुँदैन थियो, गए, संविधान विपरीत पनि बोले होलान्, तर उनको पक्षमा जति मान्छे उत्रिए नि ती मान्छे हिजोका एमाले हुन्, हिजोका काङ्ग्रेसका मान्छे हुन्, हिजोका माओवादीका मान्छे पनि हुन्। हिजो माओवादीमा भोट हाल्ने, हिजो काङ्ग्रेसमा भोट हाल्ने, हिजो एमालेमा भोट हाल्ने, तराई केन्द्रित दलहरूमा भोट हाल्ने मान्छे पनि त त्यहाँ उत्रिए नि।
ठिक छ, त्यो अब
किन उत्रिए त? कारण, त्यसको कारण खोज्ने कि उसलाई गाली गरेर मात्र समस्या समाधान हो?
त्यस होइन, गाली गर्न नि परेन, उनलाई गाली गर्न नि परेन, प्रशंसा गर्न नि परेन, होइन।
तर कारण खोजी गर्न पर्ने सरकारले।
अब एउटै कुरा तपाईँले भने जस्तो अन्य दलका मान्छे त्यहाँ गएको दुई प्रकारको दलमा भएको त्यो जुलुसमा गएका दुई किसिमका मान्छे छन्। एउटा गणतन्त्र आएपछि पूर्व पञ्चहरू दल दलमा छाहारीमा लुक्न गएका थिए, हरेक दलको छाहारी बनाएर त्यो दलमा लुक्न गएका थिए। दलका नेताले पनि तिनीहरूलाई छाहारी मनज्ञ बनाएर बडो सुरक्षित र सम्मान र मर्यादासहित राखेका थिए। ती मान्छे फेरि यही आउँछ अरे भनेपछि त हो त नि भनेर फुत्त फुत्त निस्किएर देखिए गए, जम्मै बनाए
मर्यादा पनि सांसद, मन्त्री, केन्द्रीय कमिटीको सदस्य, उप प्रधानमन्त्री सबै बनाए नि।
हो। अब एउटा ती मान्छे भए, होइन, त्यस्ता मान्छे जो गए। दोस्रो चाहिँ 238 वर्षभन्दा बढी नेपालमा राजतन्त्र चल्यो। त्यो बेलादेखि अहिलेसम्मको विरासत भनौँ के भनौँ, राजतन्त्रका चाहिँ मा पल्केका, हुर्किएका, बढेका, विभिन्न प्रकारका सुविधा प्राप्त गरेका मान्छेहरू पनि केही जानी नै भए। तेस्रो पनि भने, ल अघि दुईवटा भने होइन, एउटा दुईवटा भयो।
हजुर।
तेस्रो अर्को पनि त्यहाँ मिसियो, राजनैतिक दलभित्रको खिचातानी, राजनैतिक दलभित्रको गुट, राजनैतिक दलहरूले जनतालाई दिनुपर्ने सेवा सुविधा पर्याप्त दिन नसकेको र असन्तुष्ट र रुष्ट भएका मान्छेहरू पनि त्यहाँ पुगे। त्यस कारणले केही मान्छे त्यहाँ गएका मान्छे त नेपाली नै हुन्, त्यो कुरामा विवाद छैन। नेपाली मान्छे नै त्यहाँ गइसकेपछि छलफल चलाउनु पर्यो। अब मान्छे नै धेरै आएको कारणले चाहिँ नि के अरे यो त उथल पुथल हुन्छ कि भन्ने हो भने जो गयो नि मान्छे त्यत्तिकै हुन्छ। तराईमा अहिले प्रचण्ड गइराख्नु भएको छ, मान्छे त्यत्तिकै छन् होइन। अब भोलि चाहिँ नि 15 गते, पर्सि 15 गते चाहिँ यहाँ चाहिँ नि काठमाडौँमा लगभग कम्युनिस्ट विचारधारा भएका मान्छेहरूको जुलुस छ, त्यहाँ नि मान्छे टन्नै हुन्छन्, तपाईँ हेरिराख्नुहोस्।
हुन्छ।
अब कुनै जनाधार नभएको ऋणले खर्लम्म डुबेर खरबौँ खरब रुपियाँ नेपाली जनताको पैसा खाएर आफ्नो छोरोलाई अमेरिका पढाएर, छोरीलाई अमेरिका पढाएर, मोजमज्जा गरेर करोडौँ करोडको गाडी चढेर टाइफाइ गरेर हिँडेको कुन पैसाले? नेपाली जनताले बैङ्कमा राखेको पैसा खरबौँ रुपियाँ लोन लिएर त्यो लोनले कोट राम्रा राम्रा लाएर मिठो मिठो खाएर नेताहरूलाई मार्सी धानको चामल बिहान बेलुका अर्थ के के खुवाएर बस्या मान्छे जसको केही जनाधार छैन नि, उसले बोलाउँदा त मान्छे टन्न आउँछ।
दुर्गा प्रसाईले बोलाउँदा
अघि अब तपाईँ भन्नुहोस्
मार्सी चामलको भात त शीर्ष नेताहरूलाई घरमा लगाएर खुवाएको पनि हो, पार्टीले केन्द्रीय सदस्य बनाएको पनि हो।
त, त्यसो भए भने उसले बोलाउँदा नि मान्छे आउँछ होइन। अब तपाईँले चाहिँ के भयो भने यो एउटा बेरोजगारीको प्रभाव हो। मान्छेको काम छैन, के गर्ने त, मान्छेले जुलुस आएर बोलायो। अझ मैले सुने त एक थरीको राजतन्त्रवादी राजतन्त्रका मतियारहरूले गर्ने जुलुसमा त नगद पैसै आउँछ अरे भाडासहितको भन्छन्। अब मलाई थाहा छैन होइन, अथवा नआउला आउला, तर बेरोजगार भएको कारणले मान्छे आउँछन्। त्यस कारण मान्छे धेरै आयो भनेर क्यालकुलेसन गर्ने कुरा होइन। त्यसो भएको हुनाले अब राजतन्त्रका मतियारहरूलाई मेरो के सुझाव छ भने राजतन्त्र किन चाहियो? बोली बोल्नलाई रोक्नको निम्ति, मोबाइल चलाउन रोक्नको निम्ति, सार्वजनिक सञ्चार माध्यम रोक्नको निम्ति, बोले बापत मान्छे मारिनको निम्ति, एकलौटी देशका मूर्तिहरू विदेशमा बेच्नको निम्ति, गाँजा चरस हेरोइन स्म्याकहरू तस्करी गर्नका निम्ति, सुन तस्करी गर्नका निम्ति, राजालाई त भन्सारमा अथवा एयरपोर्टमा या चाहिँ नि इमिग्रेसनमा काहीँ केही देखाउनु पर्दैन। उनका परिवारले हिजो त्यही गरे, आज नि त्यही गर्नको निम्ति हो कि किन चाहियो? यदि व्यवस्था यो व्यवस्थाले बेठिक गरेका छ, ठिकसँग चाहिँ जनतालाई राहत सुविधा दिन सकेन भने योभन्दा राम्रो व्यवस्था पो चाहियो त, जनतन्त्र पो चाहियो त। कहाँको राजतन्त्र चाहिने? जनतन्त्र। अहिले राजाको पालामा राजतन्त्र थियो, बेचा राजाले अलिअलि अधिकार छोडेर प्रजातन्त्र आयो भने, त्यसपछि राजालाई हटाइसकेपछि लोकतन्त्र आयो भने, गणतन्त्र आयो भने, अब त्योभन्दा माथि त जनतन्त्र पो छ त, कहाँको राजतन्त्र?
त्यो त जनतन्त्र छ, तर हिजो एउटा दुईटा राजा थिए, अहिले धेरैतिर राजा भए,
यो प्रकार त्यो कुरा पनि भन्न मिल्दैन, किनभने राजा भन्नु र नेता भन्नु फरक चिज हो।
नेता राजा जस्ता भए भन्न खोज्या होला नि।
तपाईँले होइन उनीहरूको आचरण राजाको जस्तो भयो भन्यो भने होला, तर अहिलेका नेता राजा हुन् भनेर कसरी? यिनीहरूलाई तपाईँले भोट हालेर, जनताले भोट हालेर आयो होइन, ज्ञानेन्द्र कसैले भोट हालेर राजा भयो हो?
आचरण र कार्यशैली त्यस्तो देखियो भन्न खोजेको होला नि।
त्यस कारणले यी राजा होइनन्।
कार्यशैलीमा त गणतन्त्र आयो मुलुकमा, गणतन्त्र आउँदा मान्छेले धेरै परिवर्तन हुन्छ, अब मान्छेमा धेरै सुविधा हुन्छ, अधिकार हुन्छ, गरिबी बेरोजगारी हट्छ, भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन कायम हुन्छ भन्ने अपेक्षा थियो। भ्रष्टाचार बढेको बढै छ। सुशासन भन्ने हो भने तपाईँ एक ठाउँमा कतै जानुहोस्, सेवा प्रवाह, सेवा लिनका लागि त्यहाँ अलि थप सेवा उनीहरूलाई सेवा दिएपछि बल्ल सेवा हुन्छ खास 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 ठाउँमा। यो स्थितिले गर्दा पनि त मान्छेमा निराशा फस्टाएको होला नि।
ओके, यसमा एउटा कुरा सत्य हो, राजनैतिक दलहरूले कसैले पनि यो गणतन्त्र आएपछि बहुमत प्राप्त गर्न सकेनन् एउटा दलले। अनि त राजनैतिक दलको विचारधारा त फरक फरक छ। काङ्ग्रेस भन्छ सबै उद्योग कल कारखाना निजीकरण गरिनु पर्दछ, पुँजीवादी राज्य व्यवस्थाको वकालत गर्छ। अब यता चाहिँ नि आफूलाई कम्युनिस्ट बनाउनेहरू समाजवादी राज्य व्यवस्थाको कल्पना हाम्रो, सबै कल कारखानाहरू सबै चिजहरू राज्यको मातहत हुनुपर्छ, राज्यले सञ्चालन गरेर सुविधा दिनु, यस्तो विपरीत ध्रुवका पार्टीलाई भोट दिइराखेका छ। अब त्यो पार्टीको संयुक्त सरकार भन्छ, त्यसले गर्दा एउटा काम गर्न सकेको कारण त्यो
होइन, बहुमत त बहुदल पछि बहुमत कसैको पनि नआएको पनि होइन नि।
छैन।
काङ्ग्रेसको बहुमत आयो एकपटक आफैले विकटमा, गणतन्त्रपछि
बहुदल पछि आयो होला, त्यो छोडिदिन्छु मैले, गणतन्त्रमा आएन, दुई दल
पनि दुई दल एक भएपछि एक हुँदा झन्डै झन्डै दुई तिहाई होइन
हो, त्यो दुई दल एक भएपछि त्यो दुई दल एक भयो, यही हो समस्या।
हो
एउटै दलले भोट पाएको होइन, दुई दल मिलेपछि बहुमत भयो। त्यसो भए हुनाले त्यहाँ पनि गडबड भयो, त्यो गडबडी नै हो। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि नेताहरू र अथवा संविधानले तोकेका निकायहरूले खर्च गर्ने तरिका मिलेन। जस्तो उदाहरणको निम्ति प्रदेशको सभामुख र केन्द्रको सभामुखले उस्तै हाइफाई गर्नुपर्छ। प्रदेशको सभामुख र प्रदेशको मुख्यमन्त्री र प्रधानमन्त्रीले उस्तै उस्तै हाइफाई गर्नुपर्छ
गरे।
हो। अब आफ्नो देशको हैसियत अनुसार गर्नु पर्यो नि। आफ्नो देशको हैसियत के छ? मर्सिडिज कार चढ्ने हैसियत छ कि, अथवा हाम्रो देशमा मोटरै बन्दैन, मोटरै नचढ्नु पर्ने पो हो कि, अथवा भए पनि सबभन्दा सस्तो पो चढ्नुपर्ने हो कि, इत्यादि कुरा छन् नि। त्यो प्रधानमन्त्री खुस्किन्छ, के अरे मुख्यमन्त्री खुस्किन्छ, एउटा कोठा डेरा बस्छ। अब ऊ मुख्यमन्त्री हुन्छ, 5वटा गाडी, बडैसँगै घरको डेरा, बडैमा अलिसान अफिस, यो किन चाहियो?
काठमाडौँ आउँदाखेरि अर्को छुट्टै घर, आलिसान महलसहितको घर,
छुट्टै घर, त्यो आउने जाने फेरि खर्च, मोटर पनि खर्च, टिएडिए नि खर्च, मोटर भुइँबाट आउँछ, आफू प्लेनबाट आउँछ, हेर्नुहोस् न उसको हाइफाई हो।
यहाँ आएर गाडी गुड्नका लागि
यो कुरा यो कुर्नको लागि गाडी चाहियो भने यो।
गाडी चाहियो, अनि यहाँ आएर तलबाट गाडी मगाउने, माथिबाट आफू आउने, त्यो पनि सिङ्गो सचिवालय आउँछ, एउटा एक्लै पनि कहाँ हो र?
अनि अब यति हो र स्वास्नी ल्याउन पर्यो होइन इत्यादि। अब यो कसरी मिलाउने भन्दा कागज आउँदैन। यो यस्तो कुरामा अलिकति गडबड भएको पनि छ होइन। अनि तेस्रो कुरा चाहिँ के हो भने अब यो अर्को चाहिँ सामूहिक कुरा चाहिँ के छ भने यो देश आज गरिब भए होइन, राजाको पालामा नै यो संसारको गरिब राष्ट्रमध्येको देश हो यो। राजाको पालामा गरिब देशको धनी राजा भन्थे त्यो बेला, राजा चाहिँ धनी, देश चाहिँ गरिब।
त्यही त, राजा धनी देश गरिब भयो, अब यो राजतन्त्र निरङ्कुश भयो, यो राजाले सम्हाल्न सकेनन् भनेर त गणतन्त्र आयो।
त्यो त अनि म भन्दैछु त्यसैमा भन्दैछु भने अब देश गरिबै थियो, कल कारखाना खासै केही थिएन।
गणतन्त्र आएपछि तपाईँले संविधान बनाउनु भयो।
तपाईँहरूले भन्नुहुन्छ 10-8वटा कल कारखाना नाउँ लिने गरे बेला बेला, त्यो कल कारखाना त पहिला पञ्चायतमा थियो, अहिले त्यो कल कारखाना बहुदल आएपछि त गिरिजाले बेचेर खाए भन्नुहुन्छ।
बेची खाए।
गिरिजाले बेच्दाखेरि कमिसन खाए होलान्, थोरै मूल्यमा बेचे होलान्, अथवा त्यसै अलिअलि घुस पनि खाए होलान्, त्यो छानबिनको कुरा भयो। तर त्यो बेच्नुपर्ने बाध्यता चाहिँ पञ्चायतले गरिदिएको थियो, राजतन्त्रले गरिदिएको थियो। इन्टरनेसनल मनी फन्डसँग एग्रिमेन्ट गरेको थियो। अब हाम्रो स्ट्रक्चरल होइन संरचना नै बदल्छु भनेर भन्यौ भने, यी सबै चाहिँ नि उद्योगहरू निजीकरण गऱ्यौ भने हामी तिमीहरूलाई सहयोग गर्छौँ।
नत्र तिमीहरूलाई सहयोग गर्दैनौँ भनेपछि पञ्चायत कस्तो अवस्थामा पुग्यो भन्दा राजतन्त्रले चुस्दा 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 खोक्रो भएको देश, अनि उताबाट चाहिँ नि कुनै विदेशीले चाहिँ नि सहयोग दिन्न भन्यो भने भन्देपछि नेपालमा बजेट बनाउने पैसा भएन, बजेटै छैन। त्यस्तो परिस्थितिमा पञ्चायतले एग्रिमेन्ट गरिदियो आइएमएफसँग, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग उसले चाहिँ एग्रिमेन्ट गरिदियो। त्यो एग्रिमेन्ट गिरिजाले लागू गर्यो। किन? त्यो बेला राजतन्त्र के अरे बहुदल आयो, राजतन्त्र त थियो,
होइन, राजनीतिक परिस्थिति चेन्ज भएको अवस्थामा हामी यो लागू गर्न सक्दैनौँ भन्न पनि सक्थ्यो।
त्यस हो त्यसो हो, राजै थियो त, कसै राजनीतिक परिस्थिति हुनु, राजाको सक्रिय नेतृत्व थियो,
सक्रिय नेतृत्व थियो, तर बहुदलपछि त शक्तिशाली त प्रधानमन्त्री भएको थियो नि त।
थिएन। त्यो प्रधानमन्त्री शक्तिशाली भए भए ज्ञानेन्द्रले कुवाँ किन गरिदिए त? गर्दै त, संविधान त त्यही थियो त, त्यो थिएन। कमान्डर इन चिफ पनि राजा थियो, पार्लियामेन्टको चिफ पनि राजा थियो। राजाको शिरपेच नराखिकन पार्लियामेन्ट चलाउँदैन थियो इलाकाहरूले
शिरपेच राखिन्थ्यो,
हो। अनि हेड अफ the state पनि उही थियो, एक्जिक्युटिभ प्रमुख पनि उही थियो, होइन? नेपालको सरकार थिएन, यति त जान्न पर्यो नि तपाईँहरूले। नेपालको सरकार थिएन, श्रीपादको सरकार थियो।
शिरपाँचको सरकार थियो।
नेपाली सेना थिएन, शाही सेना थियो। तपाईँका कुनै पनि उद्योग कल कारखाना सरकारको भएपछि त्यो शाहीको थियो, त्यसको 50% भन्दा बढी चाहिँ आम्दानी उनीहरूले खान्थे। त्यसको म्यानेजर नियुक्ति उसैले गर्थ्यो, हाकिम नियुक्ति उसैले गर्थ्यो, बोर्ड अफ डाइरेक्टर नियुक्ति उसैले गर्थ्यो, त्यसको आम्दानी उसै कहाँ जान्थ्यो। अब यस्तो प्रकारको भइराखेको बेलामा गणतन्त्र आएपछि चाहिँ एकदम चकमा खेले जस्तो, जादु गरे जस्तो, आजबाट नेपाल गरिबबाट धनी भयो, अब संसारको धनी राष्ट्रमध्ये एउटा भयो भन्ने त हुँदैन क्यारे।
होइन, हुँदैन त होला, तर गणतन्त्रपछि त्यतिखेर गल्ती गर्नेलाई कारवाही त गणतन्त्रवादीहरूले गर्न सकेन। त्यसपछि गएर भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्न सकेनन्, व्यथिति गर्नेहरूलाई कारवाही गर्न सकेनन्। गणतन्त्र आए पनि कार्यशैली, ब्युरोक्रेसी, न्यायालयदेखि लिएर सबै कार्यशैली सबै उस्तै भयो। चेन्ज गर्न नसकिया त स्वीकार गर्नु पर्यो नि, होइन र?
यसलाई यसरी भन्दा नि हुन्छ, गणतन्त्र त आयो, अहिले नयाँ मोटर त किनियो, ड्राइभर चाहिँ उसैलाई बनाइयो। अहिले तपाईँ हेर्नुहोस् त, काङ्ग्रेस र एमाले भन्ने 47 सालको चाहिँ नि पार्टी हुन् नि, अनि गणतन्त्र आएपछि जन्मेका पार्टी त माओवादी सहितका अरू हुन् नि, तिनीहरूले मत प्राप्त गर्न सकेनन् नि। गणतन्त्रमा त गणतन्त्रवादीलाई भोट दिनु पऱ्यो नि। हो, कमजोरी त्यहाँनिर पनि छ। त्यस कारणले यो समीक्षा गर्नुपर्ने बेला आयो। राजनैतिक दलहरूले समीक्षा गर्नु। अब आजको दिनमा गणतन्त्र चाहिँदैन भन्ने दुईटा पार्टी, राजतन्त्रै ठिक छ भन्ने दुईटा पार्टी, नेपालमा सङ्घीयता चाहिँदैन भन्ने दुईटा पार्टी,
सङ्घीयता चाहिँदैन भन्ने त चित्रबहादुर केसीको पार्टी पनि हो।
दुईटा होइन, यी दुईटा 47को शासन गरिरहेको बेला यही दुईटा पार्टी थिए। त्यही पार्टीलाई अब गणतन्त्र हाँक भने यसले जानेन क्या, ड्राइभर पुरानो पर्यो, गाडी नयाँ पर्यो, अनि हाँक्न जानेन, नियत पनि राम्रो नहुने भयो, अनुभव पनि छैन। अब बिचरा यो ओलीजीले देउबाजीले कहाँ सङ्घीयता त कहिले देखाएको थिएनन्, गणतन्त्र त कहिले देखाएको थिएनन्, आफूले राजनीति गरेदेखि राजतन्त्रको चाकडी गरेर राजनीति गरिराखे। अब यिनलाई एकैचोटि ल तिमीले गणतन्त्र चलाऊ भाइ भनेर ट्र्याक्टर चलाउनेलाई आधुनिक चाहिँ नि जीप चलाउन दिँदाखेरि कस्तो समस्या पर्छ, यिनीहरूलाई त्यही समस्या भयो। त्यस कारण अगाडि बढेन देश। अब गर्नु पर्यो के त भने गणतन्त्र कसको एजेन्डा हो जनताले बुझ्नु पर्यो, सङ्घीयता कसको एजेन्डा हो जनताले बुझ्नु पर्यो। अनि गणतन्त्र र सङ्घीयता जसको हो, समानुपातिक समावेशी जसको हो, यो नयाँ संविधान जसको कारणले आयो, संविधान सभाको जन्म जसको कारणले भयो हो, तिनीहरूलाई मतदान नदिउन्जेलसम्म देश यस्तै हुन्छ, देश यस्तै हुन्छ,
यसै गरी चल्छ।
झन् गरिब होला। किन ऋण भने त तपाईँलाई थाहा छ नि, तपाईँले आज 1 लाख रुपियाँ ऋण लिनुभयो भने 10 वर्षसम्म त्यो ऋण तिर्नु भएन भने त्यो चाहिँ 2 लाख हुन्छ, 2 लाख हुन्छ
डबल हुन्छ।
होइन, ब्याज पनि तिर्नु पर्यो। हो, पञ्चायतले लगाइदिएको ऋण यसले तिरेनन्, राजतन्त्रले गरिबी बनाइदिएको कुरालाई यिनीहरूले सप्लिमेन्ट गर्न सकेनन्। अब त्यही राजतन्त्र चाहियो भन्छ फेरि भनेपछि अब कस्ता चाहिँ नि मान्छेको चाहिँ नि कुरा सुन्नु पर्यो भन्ने कुरा भएन
यो वास्तवमा नि यहाँले भन्नुभएको कुरा विमति छैन। यो मुलुकमा अब फेरि निरङ्कुशता सम्भव छैन, राजतन्त्र सम्भव छैन, लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, त्यसमा कुनै दुईमत छैन। तर गणतन्त्र पक्षधर राजनीतिक दलका नेताहरू सत्तामा गएपछि यिनले कार्यशैली त चेन्ज गरेनन् नि। हिजो राजतन्त्र पक्षधरहरूले यहाँले भन्नुभयो नि, शाही नेपाली सेना, शाही के के हो उद्योग जसरी आफ्नो कब्जामा राखे, त्यस्तै गरी यी दलका नेताले पनि आफ्ना नजिकका वरिपरिका मान्छेहरूलाई सबतिर नियुक्ति गर्नेदेखि लिएर योग्यता क्षमता भएका मान्छेलाई भन्दा पनि आफ्नोलाई नियुक्ति गर्ने, आफ्ना मान्छेलाई ग्रिपमा लिने, भ्रष्टाचारीलाई कारवाही गर्न पर्यो भने सरकार नै चेन्ज गर्ने, त्यो हदसम्मको त यिनीहरूले पनि सुधार गर्नु पर्दैन भने के?
गरे। त्यही कारणले यिनीहरू त सुन, अरूकोलाई गाली गरेका छैन मैले चाहिँ, उसको त उसको कुराको बयान गरे हो, उनीहरूले पनि
आफू नसुधारिने त्यहाँबाट अर्कोलाई गाली गरेर हुन्छ भने के? होइन, मैले हजुरले गाली गरे भनेको छैन, मैले समग्रमा राजनीतिक नेतृत्व अहिले जो सत्तामा छन्, सत्तामा रहने गरेका छन्, तिनीहरूको कार्यशैलीको कुरा गरेको। यहाँ त एउटा सिनियर लयर, संविधान बनाउन महत्त्वपूर्ण भूमिका खेलेको व्यक्तित्व सुधार गर्नुपर्नेतिर जाने कि अब खबरदार भन्ने, सुधार गर्ने पाटोमा जाने हो भने त यो स्वतः निष्क्रिय हुन्छ होला नि यस्ता कुराहरू।
होइन। अब त त्यही कारणले सुधारको नै एउटा मात्रै
हजुर
उपाय हो, उपचार त्यही हो। सुधार चाहिँ के हुँदो रहेछ भने क्रोनिक रोग लागेकालाई सुधार्न बडो गाह्रो। यो काङ्ग्रेस एमाले भनेको घुस बिना बाँच्न नसक्ने, यो पानी बिना माछो बाँच्दैन नि, घुस बिना यिनीहरू यो पार्टी बाँच्दैन।
हजुर,
एउटा समस्या त्यो भयो हेर्नुहोस्। त्यस कारणले यो घुसका जस्तो अहिले तपाईँले लोड सेडिङको कुरा गरौँ न, अब त खड्का मन्त्रीले भनेअनुसार लोड सेडिङ हुनेवाला, किन उसले त लोड सेडिङ हुन्छ हुन्छ भने, किनभने यो कुलमानले गरे नि होइन, अब लोड सेडिङ अब हुन्छ भनेको छ। अब यो लोड सेडिङको कथा नै राम्रै रहेछ हेर्नुहोस्। लोड सेडिङ किन भएको रहेछ जनतामा धेरैभन्दा त्यो उद्योगहरूलाई धेरै चाहिँ नि 24 घन्टा चाहिँ विद्युत बेचेर यता गरिबहरूलाई बिजुली नदिया रहेछ, तिनीहरूले पैसा तिर्दो रहन्छ। तिनीहरूले पैसा नतिरेपछि विद्युत कर्पोरेसन घाटा गएछ, विद्युत कर्पोरेसन घाटा गएपछि नयाँ नयाँ सामान किन्न सक्दो रहन्छ, नयाँ नयाँ टेक्नोलोजी अवलम्बन गर्न सक्दो रहन्छ, अनि नयाँ नयाँ चाहिँ विद्युत क्रियाहरू बनाउन सक्दो रहन्छ, विद्युत उत्पादन गर्न सक्दो रहन्छ। अनि न अब तिनीहरूले किन तिनीहरूसँग पैसा नल्याएर रहेछ त भने त 50% पैसा, जस्तो 100 रुपियाँ उठ्यो भने 50 रुपियाँ दलको नेताहरूलाई घुस दिने, 50 रुपियाँ आफूले नतिर्ने, दुइटैले फाइदा भयो नि। बिचौलियालाई अथवा चाहिँ त्यो बिजुली प्रयोग गर्नेवालाले 50% फाइदा भयो, यता नेता। अब अहिले के भयो, त्यो नतिरी हुँदैन भनेर भन्न थालेपछि सबैले भनिदियो, संसदले तिर्नुपर्छ भन्यो, अदालतले तिर्नुपर्छ भन्यो, जाँच आयोगले तिर्नुपर्छ भन्यो, त्यहाँको कर्मचारीले तिर्नुपर्छ भन्यो, त्यहाँको कुलमान प्रमुखले तिर्नुपर्छ भन्यो, सबैले तिर्नुपर्छ भने नि।
सबैले तिर्नुपर्छ भन्यो, तर तिर्नुपर्छ भन्नेलाई
तर तिर्नु पर्दैन भन्ने चाहिँ प्रधानमन्त्री र ऊर्जा मन्त्री पर्यो। अब हेर्नु समस्या।
तिर्नु पर्दैन भने त्यसपछि कुलमान घिसिङले कुनै पनि हालतमा तिर्नुपर्छ भन्दाखेरि उनलाई हटाइ छोडे।
अब अनि सुन्नु न, अझ सुन्नु न, तिर्नु पर्दैन भनेपछि जनताले गाली गर्लान् भनेर एउटा टेक्निक अप्नाए। यिनीहरूको अहिले लाइन नकाट्नु, यिनीहरूले पैसा तिर्नुपर्छ कि पर्दैन भनेर म एउटा कमिटी बनाइदिन्छु, त्यो कमिटीले चाहिँ नि छानबिन गरेर भन्छ भन्दै त्यो कमिटी आफ्ना दलालहरूलाई बनाए, आफ्ना ताबेदारलाई बनाए, अनि त्यो कमिटीले भोलि तिर्नु पर्दैन भनेर 3 वर्षपछि भनिदिन्थ्यो, उसको यिनीहरूको पदावधि सकिएपछि होइन। त्यस कारणले त्यो आफूले खाइसकेको पैसा, पाइसकेको पैसा पचाउनको निम्ति अब मन्त्री नै आफै जलस्रोतको चाहिँ नि उद्यमी रहेछन् होइन, man power company, hydro company, hotel चाहिँ नि आफै व्यापार गर्दा रहेछन्।
मेन पावर कम्पनी नि छ नि, company सबै थोक छ उनीसँग।
अब मन्त्रीजी नै त्यस्तो हुनुहुन्न रहेछ। अनि उनीले चाहिँ देश र जनताको कुरा हेर्ने होइन नि, आफ्नो उद्योग र व्यापारको कुरा हेर्ने हो।
होइन, उनले त उद्योग र व्यापार आफ्नो हाइड्रोको कुरा हेरे होलान्, अनि प्रधानमन्त्रीले हेर्नु पर्दैन?
जसरी होइन प्रधानमन्त्रीलाई त पहिल्यै पैसा लिइसकेको छ त यिनीहरूसँग,
उद्योगहरूबाट
त्यो 23वटा उद्योग कतिवटा जुन जसले पैसा तिरेनन्, त्यो पैसा ल्याएको कुरा त कसरी भन्छस्, प्रमाण चाहियो नि भन्लान्। फेरि घुस खाएको कुराको प्रमाण कहाँ प्राप्त हुन्छ? भरपाई गरेर घुस दिन्छ, प्रमाण त्यही हो। यिनीहरूको लाइन नकाट्नु, यिनीहरूलाई बिजुली दिइरहनु, अनि यिनीहरूले तिर्नु पर्छ कि पर्दैन भनेर कमिटी गठन गरिदिन्छु, त्यो कमिटीले छानबिन गर्नु भनेर आफ्ना मान्छे राख्ने र त्यो कमिटीले छानबिन गरेर तिर्नु पर्दैन बनाउनुको अर्थ त्यही होइन। त्यसो भए हुनाले मेरो कुरा के हो त भन्दाखेरि यस्तो विकृतिको कारणले गर्दा देश उँभो लागेन। यसको अर्थ त्योभन्दा बढी विकृति गर्ने, त्योभन्दा बढी अपराध गर्नेलाई राख्नु भने ल्याउनु पर्यो भन्न पाइन्छ। जस्तो डाकाले चोरको विरोध गरे जस्तो हो क्या यो। सज्जन मान्छेले चोरको विरोध गरे त जम्मैले पत्याउने भयो। राजतन्त्र भने डाका हो, त्यस्तो डाकाले अब यी नेताहरूलाई चोर मानौँ, चोरको विरोध गरे अब डाकाले चोरको विरोध गरे के अर्थ भयो? धर्म खतम भयो, त्यसलाई कसो पत्याउने? यसरी राजतन्त्रका मतियारहरूले गरेको विरोधलाई यसरी बुझ्नु पर्यो। त्यस भएको हुनाले हाम्रो देशमा अहिले राजनैतिक दलको शुद्धिकरणको आवश्यकता एक, दोस्रो चाहिँ नि हाम्रो देशमा इमान्दारिता भएको व्यक्तित्वहरूलाई पदमा पुर्याउने अथवा उनीहरूलाई जिम्मेवारी दिने दुई, अनि तेस्रो कुरा संविधानमा पनि केही कुरा कमी कमजोरी छ। संसारको कुनै पनि संविधान पूर्ण हुँदैन पृथ्वीभरकै, त्यसलाई समयानुकूल परिमार्जन गर्ने, त्यो परिमार्जन के के गर्नुपर्छ, कसरी गर्ने भनेर चाहिँ एउटा आयोग या समिति बनाउने र त्यो अन्तर्गत संसदले चाहिँ नि त्यसलाई पारित गर्ने दुई तिहाईले, यस्तो प्रकारको सेड्युल बनाएर राजनीतिक दलहरू जानु पर्यो।
जानुपर्ने त्यता थियो, तर गइरहेछ सरकार कतातिर भन्दाखेरि जसले लोड सेडिङ मुक्त गर्यो, जसले उद्योगको पैसा तिरेन, बिजुली प्रयोग गरेर पैसा तिरेन, त्यसको पैसा तिर भन्ने मान्छेलाई घोक्रे ठ्याक लाएर पठाउँछ।
अब त्यो घोग्रे ठ्याक लगाएको कारण चाहिँ मेरो अन्दाजमा विद्युत प्राधिकरणलाई घाटामा पारेर त्यहाँ प्राप्त हुने पैसा नेताहरू या सरकारलाई व्यक्तिगत रूपमा नबुझायो होला। यो कुलमानले गरेको कमजोरी एउटा त्यो। किन विद्युत कम्पनीलाई चाहिँ नि विद्युत कर्पोरेसनलाई या विद्युत प्राधिकरणलाई चाहिँ मुनाफा दिलाइस्, त्यो आवश्यक थिएन। त्यो पैसा त मलाई पो दिनु पर्थ्यो त, हामीलाई पो दिनु पर्थ्यो त। आर्थिक स्रोत बनेन ऊ होला एउटा, नत्र उसलाई यो 4 महिना बाँकी रहेछ उनको पदावधि, 4 महिना बाँकीमा हटाउनु पर्ने थिएन।
हो, 4 महिना बाँकी हुँदा हटाइयो, ल्याइयो, फेरि विवादितै व्यक्ति।
अब ल्याइयो चाहिँ के भने पहिला जो थियो, जसले लोड सेडिङ गरेको थियो, जसले 23वटा उद्योगलाई पैसा के अरे त्यसरी लुकाएर बिजुली बेचेको थियो, बेचे बापत पैसा लिएको थियो होइन, त्यो चाहिँ नि पैसा लिएर नेतालाई बुझाएको थियो, त्यही मान्छेलाई ल्याइयो
यस्तै कारणले त होला नि मान्छे फ्रस्ट्रेसन।
हो। फ्रस्ट्रेसन भएपछि नरकमा जान्छु त भन्नु भएन नि, फ्रस्ट्रेसन भएपछि म स्वर्ग जान्छु पो भन्नु पऱ्यो त, या पृथ्वीमै सफा सुग्घर गरेर बस्छु पो भन्नु पऱ्यो त। त्यस कारणले राजतन्त्रपट्टिको कुरा छोडिदिनुहोस्, जनमतको कुरा पनि छोडिदिनुहोस्। अहिले त्यो भोटले गर्छ नि जनमत त।
हजुर,
ल राजावादीहरूले आफूलाई राजावादी भन्छन् नि, राजाको वाद हुँदैन, त्यो राजावाद होइन संसारमा, त्यो फिलोसफी होइन, वाद भने फिलोसफी। राजतन्त्र भनेको सामन्तीहरूको नाइकेले शासन गर्ने भने, जसको धेरै जमिन छ त्यो सामन्ती हुन्छ। जस्तो हेर्नुहोस् त वीरेन्द्रको जमिन कति रहेछ, अहिले ज्ञानेन्द्रको जमिन कति होला, राजाका जमिन कति हुँदो रहेछन्, तिनीहरूले त्यो जमिन कहाँबाट ल्याए? किने त होइन, कोसँग किने? ल राजीनामा देखाउ त, किने? मेरो लाल पूर्जा छ नि मेरो, त्यस्तो तिमीले राजीनामा पास गरेका छौ? देश लुटेको, देशको जनताको शोषण गरेको, त्यसबाट चाहिँ नि ती सम्पत्ति जोडेका हुन्छ, त्यसलाई भन्छन् सामन्त। सामन्तको नाइकी राजा हुने, यो तन्त्र हो। त्यसो भएको हुनाले यो राजतन्त्रका मतियारहरू जति छन् तिमीहरूले चुनाव लड, बहुमत ल्याउ न त, संवैधानिक प्रक्रियाबाट संशोधन गर। तिम्रो पाला बोल्यो भने मारिदिन्थ्यौ, अहिले गणतन्त्रले तिमीले पनि बोल्न पाउने, तिमीलाई पनि बोल्दा कसैले कुट्न आयो भने संरक्षण राज्यले गरिदिने व्यवस्था आयो नि। हो, त्यो व्यवस्था अन्तर्गत तिमी चुनाव लड। त्यसो भन्नलाई हाम्रो नेताहरूले अहिले भने पनि गाह्रो कहाँ परेको छ त भन्दा राजतन्त्रका मतियारहरूलाई आफ्नो पार्टीमा केन्द्रीय सदस्य बनाए, उप प्रधानमन्त्री बनाए, घोषणापत्र चुनावमा आफ्नो चुनाव चिन्ह दिएर चुनाव लडाए, चुनाव प्रचार गरे, यो मान्छे असल हो भन्न गए, अनि त्यसलाई लाल लायो। अहिले के लाल लायो भने हिजो असल छ भने अब आजै कसरी मैले गलत छ भन्नु, हिजो मैले केन्द्रीय सदस्य बनाएको अनि अहिले कसरी भन्नु, यिनीहरूलाई अप्ठ्यारो भयो। अप्ठ्यारो भएपछि यिनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस भएपछि अनि जनताले यसको प्रतिकार गर्छन्। अब राजतन्त्रको विरुद्धमा, तिनीहरूका मतियारका विरुद्धमा चाहिँ जनता नै सचेत भएर आउँछन्। त्यसकारण यिनीहरू चुनाव जित्दा नि जित्दैनन्, चुनावबाट यी आउनु पनि सक्दैनन्। ल, राजा ज्ञानेन्द्रलाई नेतै हुनु मन लाग्यो भए चुनाव लडे भइगयो। राजाको मतियारहरूलाई, राजतन्त्रको मतियार
उनले आफूलाई आफ्नो पक्षधरलाई त चुनावमा लडाएको छ नि त।
त आएको छ त उसको हैसियत।
राप्रपा चुनावमै आएको छ त। राजाको राजा चाहिन्छ भन्ने राप्रपा बहुदल आउने बित्तिकै, गणतन्त्र आउने बित्तिकै कुन हैसियतमा थियो, आज कुन अवस्थामा छ?
अनि त्यो राप्रपा कस्तो नालायक रहेछ
संसदमा त एउटा शक्तिशाली दलको रूपमा त छ नि।
हो त, सुन्नु, त्यो राप्रपा कस्तो नालायक रहेछ। राजा चाहिन्छ, गणतन्त्र चाहिन्छ, यो संविधान मान्दिनँ भन्यो, अनि मन्त्री भएर यो संविधान ठिक छ भनेर सञ्चालन गर्छु भनेर प्रतिबद्धता गरेर शपथ खायो। त्यो राजतन्त्र, त्यो राप्रपालाई त्यो राजा ज्ञानेन्द्रले कसरी पत्याओस् बिचरा, उनलाई नि गाह्रो हो। यिनीहरू गणतन्त्रको मन्त्री पनि बन्छन्, म राजतन्त्रको विरोधी हो भनेर सही पनि गर्छन्।
पञ्चायतको यसो छ नि त, बहुदलवादीहरूले पञ्चायतको उपयोग गरे जस्तो
होइन, मिल्दैन त्यो। बहुदलवादीहरू पञ्चायतमा गएर कार्यपालिकामा बसेनन्, यो संविधान बदल्छु नै भने त्यहाँ गएर पनि। तर यिनीहरूले त यो संविधान अन्तर्गत म मन्त्री भएर यो संविधानको संरक्षण गर्दै म गणतन्त्रको संरक्षण गर्छु भनेर मन्त्री भयो नि। मन्त्री हुने भने त त्यो हो नि,
शपथ खाने हो।
शपथ खाइकन कार्यान्वयन गर्ने। के को कार्यान्वयन? गणतन्त्रको कार्यान्वयन। अनि तिनीहरूलाई बिचरा ज्ञानेन्द्रले नि पत्याउने कुरो भएन। उनी त सचेत नागरिक हुन्, उनी मैले अघि भने नि उनलाई सम्मान गर्नुपर्छ देशले कहिले भन्दा उद्योगपतिहरूको भेला गर्नु, होटेल सोल्टीको मालिक अनि सिप्रदी चाहिँ नि टाटा कम्पनीको एजेन्टको मालिक, सूर्य नेपालको मालिक, विभिन्न उद्योग कल कारखानाहरूको मालिक भन्नु, सम्मान गर्नु त्यो राजाले गरे हुन्छ। तर उनी त बिचरा यो कति भनेपछि तपाईँको एउटा यसरी नै अर्को व्याख्या गर्न सकिन्छ, शाहवंशले आर्जन गरे के के भन्छन् नि होइन।
हो,
अनि त्यो शाहवंश चाहिँ कहाँबाट आएको त्यो त भन्दैनन्। शाहवंश त कहिले नाश भयो भन्दा वीरेन्द्रको सन्तान सिद्धिएपछि शाहवंश टुङ्गियो। ज्ञानेन्द्र त राजा होइन नि, रोल क्रममा छैन नि। शाहवंशको रोल क्रममा राजा हुने ज्ञानेन्द्र होइन नि। त्रिभुवन हो, वीरेन्द्रको वंश नाश भएपछि शाहवंश सकियो।
वीरेन्द्रको वंशनाश भएको कारणले उहाँ आउनुभयो
अब राजै बन्ने हो भने त पुरानोमा जानुपर्ने हो शाहभन्दा अगाडि। त्यो बेला त किराँत थियो, राई लिम्बू राजा थिए, किराँती राजा थिए, मगर राजा थिए गोर्खामा होइन। अब त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि खसारे राजा थिए कर्णालीमा होइन, खस राजा थिए कर्णालीमा, यिनीहरू पो राजा हुने भए त। कहाँको चाहिँ नि ज्ञानेन्द्र शाहवंश टुङ्गिएको, कसले टुङ्ग्याएको? शाहवंश आफैले टुङ्ग्याएको। कहाँ?
नारायणी।
उसैको दरबारमा। कसले? उसैले। ल त्यो बिचरा निर्दोष चाहिँ नि त्यो दिपेन्द्रलाई नै दोष लाउने हो भने पनि शाहवंशको अन्त्य कसले गरेको रहेछ त? ज्ञानेन्द्रको भनाइअनुसार दिपेन्द्रले मारे, जनताको भनाइअनुसार ज्ञानेन्द्रले मारे।
हो,
अब कसले मारे? जसले मारे भने शाह वंश सत्यानाश पारेको शाहले हो, अब त्यसलाई बोकेर हिँड्ने बिचरा। यो कुरा सबै देखेको दिपेन्द्रले, के अरे दिपेन्द्र होइन के अरे अहिलेको राजा यो पागल भएर हिँड्ने
युवराज, पहिलाका युवराज ज्ञानेन्द्रका छोरा पारस।
छोरा पारस, यो जम्मै देखेको त बिचरा पारसले हो। अनि यो विरक्ति भएर ऊ अहिले हेर्नुहोस् त उसको हरिबिजोग भएर हिँडेको छ। उसलाई त्यो चिन्ता पर्यो, यत्रो अपराध गर्नु पर्यो कि भन्ने पर्यो, मान्छे फ्रस्ट्रेट हुन्छन् नि त। यो कुरामा अब फेरि त्यो शाहवंश छ भन्नेहरू कस्तो अपराधीहरू हुन् जो शाहवंश सत्यानाश बनाए।
अनि त्यत्रो शाहवंश सत्यानाश भयो, त्यसपछि सम्पूर्ण शक्ति हातमा लिएका दलहरू सरकारमा गए, त्यसको छानबिन गरेर त्यसको सही तथ्य पनि त पत्ता लगाउन सकेनन् नि।
त त्यसमा एउटै मिस्टेक छ। त्यो बेलामा राजतन्त्रले नै सत्ता सम्हाले, फेरि ज्ञानेन्द्र महाराजले नै गिरिजा डराए, गर्न सकेनन्। त्यो बेलाका ताबेदारहरूले बिचरा त्यो चाहिँ नि मरेर गएको चाहिँ नि दिपेन्द्रलाई दोहोलाइदिए, त्यही कुरा हो भनेर अल्मल्याइदिए। 63 सालसम्म त कसैले बोल्ने कुरै भएन, उसैको शासन थियो होइन। अब 63 साल पछाडि गणतन्त्र आएपछि संविधान जारी गर्ने कि यो छानबिन गर्ने भन्ने पऱ्यो होला। अब छानबिन गरे हुन्छ। अब देशको भक्तपुरको मूर्ति चोर को हो, साङ्गु नारायणमा गएर मूर्ति चोर्न खोज्ने को हो, देशका सबै मूर्ति अहिले फिर्ता आइरहेछन् नि ठाउँ ठाउँबाट, त्यो मूर्ति बेच्ने को को हुन् र शाह वंश नाश गर्ने को हो र मदन भण्डारीलाई मार्ने को हो, यी सबै खोजी अब गरे हुन्छ नि। मदन भण्डारीलाई मार्न पनि मेरो अन्दाजमा मेरो गुरुले नि भन्नुहुन्थ्यो, रूपचन्द्रले, मदन भण्डारी प्रधानमन्त्री हुने निश्चित भयो।
रूपचन्द्र विष्टले भन्नुभयो।
मदन भण्डारी प्रधानमन्त्री हुने निश्चित भयो। प्रधानमन्त्री हुन तिनवटा कुरा चाहिन्थ्यो नेपालमा। एउटा, जहाँबाट भए नि अलिकति भोट ल्याएर जित्नुपर्ने, दोस्रो राजाको विश्वासपात्र हुनुपर्ने, तेस्रो भारतको चाहिँ समर्थन हुनुपर्ने। त्यो बेला प्रधानमन्त्री हुन त त्यति थोक चाहिने, अलिअलि भोट प्राप्त गर्ने र राजाको समर्थनसम्म प्राप्त गर्ने चाहिँ भयो मदन भण्डारीजी। अब भारतको समर्थन चाहिँ भइसकेका थिएन, तर त्यो नभए पनि ऊ प्रधानमन्त्री हुने निश्चित भयो। त्यस कारणले प्रधानमन्त्री भएपछि मार्नलाई त गाह्रो हुन्छ, बिरुवामै मारिदेऊ न भनेर यी सबै मिलेर त्यो बेलाका शासकहरू मिलेर चाहिँ नि मदन भण्डारीको हत्या गरे।
हुन्छ, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यो अवसर दिनुभएकोमा सबै दर्शकहरू र तपाईँको टिमलाई पनि धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, संविधानविद, राजनीतिक विश्लेषक, राष्ट्रिय सभाका पूर्व सदस्य, संविधान सभाका सदस्य रामनारायण बिराली। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।